1 कोरिन्थी 15 अध्याय एकदमै रोचक छ। यहाँ येशू ख्रीष्ट र विश्वासीहरूको पुनरुत्थानलाई सम्बन्धित गरिएको छ। र 1 कोरिन्थी 15 अध्यायको 35 पददेखि हामीले हेऱ्यौँ भने पुनरुत्थान भएको शरीर भनेर शीर्षक दिएको छ। र यसको सन्दर्भ तपाईँले हेर्नुभयो भने त्यहाँ कति मूर्ख मानिसहरू जसले चाहिँ मूर्ख तर्क गरिरहेका थिए र भनिरहेका थिए मृतकहरू कसरी पुनर्जीवित हुन्छन् भनेर, तिनीहरूले कस्तो शरीर धारण गर्छन् भनेर उनीहरूले सोधिरहेका थिए। र कतिले के भनिरहेका थिए, पुनरुत्थान नै हुँदैन भनेर कोरिन्थीका मण्डलीले त्यसरी तर्क गरिरहेका थिए। त्यही भएर पावलले यहाँ 35 पदमा लेख्नुहुन्छ, तर कसैले सोध्ला मृतकहरू कसरी पुनर्जीवित हुन्छन्? ती मृतकहरू जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् तिनीहरू कसरी हुन्छ? तिनीहरू त सिद्धियो, हाम्रो आँखाबाट अलग भयो, आगोमा हामीले सुम्पिदियौँ, माटोमा सुम्पिदियौँ, कसरी निस्किन्छ तिनीहरू? तिनीहरूको त शरीर नाश भइसक्यो भनेर कति विश्वासीले त्यसरी शङ्का गरेका थिए। र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउँछन्, शरीर कस्तो हुन्छ होला तिनीहरूको पुनरुत्थानको शरीर? र नाशमा गाडिएको, विनाशमा गाडिएको शरीरले फेरि कस्तो स्वरूप धारण गर्ला भनेर विश्वासीहरूले शङ्का पनि गरेका छन्, कौतूहलता पनि भएको। हामीलाई थाहा छ कोरिन्थीको मण्डलीमा धेरै समस्या थियो, धेरै वाद विवाद थियो, धेरै थरीका विचारहरू थिए। र त्यो मध्ये एउटा चाहिँ पुनरुत्थानको विषयमा तिनीहरूको ठुलो विवाद थियो, धेरै धेरै ठुलो बेमेल थियो। र पावलले यहाँ हे मूर्ख भनेर यहाँ सम्बोधन गरेको हामीले एकदमै राम्रोसित पाउँदछौँ। अब रोचक कुरा सुन्नु है, पावलले यहाँ मृत्युलाई बिउसँग तुलना गरिएको छ। मृत्यु भनेको बिउ हो भनेर भनेका छन्। हेर्नु 36 पदमा हेर्नुहोस् त, ए मूर्ख, तिमी जे रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू किसिमको अन्न होस्। तपाईहरुलाई थाहा छ नि, हरेक बिउ नमरिकन सजीव हुँदैन। बिउ निर्जीव हुन्छ, त्यसमा जीवन हुँदैन, त्यसमा जीवन हुँदैन। चाहे त्यो गहुँको बिउ होस्, चाहे फलफुलको बिउ होस्, त्यो नमरिकन सजीव हुँदैन। र तपाईहरुलाई यो पनि थाहा छ, मान्छे पनि गर्भमा बन्दाखेरि वीर्य मर्नुपर्छ। स्त्रीको डिम्बसँग पुरुषको शुक्रकीट मर्ने बेलामा, प्रवेश गर्ने बेलामा त्यो शुक्रकीटले आफ्नो प्राण त्याग्छ। थाहा छ कि छैन? बच्चा बन्ने प्रक्रियामा पनि। र हिब्रू भाषा र ग्रिक भाषामा बिउ भन्ने शब्द नै चलाइएको छ। भनेपछि चाहे त्यो मान्छेको गर्भमा बच्चा बनोस्, चाहे त्यो जनावरको गर्भमा बच्चा बनोस्, चाहे त्यो वनस्पतिको जीवनको सुरुवात होस्, त्यो मर्नै पर्छ। त्यो शुक्रकीटले जब, मान्छेको शुक्रकीटले, स्पर्मले जब प्राण त्याग गर्छ र स्त्रीको डिम्बसँग मिल्छ, त्यसले बलिदान गर्छ क्या, अनि त्यहाँबाट नयाँ जीवन सुरु हुन्छ। अनि यो सबै कुरामा लागू हुन्छ। परमेश्वरले यसरी नै डिजाइन गर्नुभएको छ। तपाईँले गहुँ छर्दा पनि त्यो गहुँ जीवित हुन्छ त? हुँदैन। त्यो निर्जीव गहुँ हो, त्यो बिउ निर्जीव हो। तर जब त्यो बिउ माटोमा पर्छ, त्यो मर्छ, त्यो मर्छ। अनि बल्ल त्यो मृत्युले के ल्याउँछ? जीवन ल्याउँछ। पावलले यहाँ यही भन्दैछ, ए मूर्ख, तिमी जे रोप्दछौ त्यो नमरिकन सजीव भनेको के हो? जीवित।
नन लिभिङ थिङ्स मरेपछि बल्ल जीवित हुन्छ है। अब नन लिभिङ थिङ कसरी मर्यो भन्ला तपाईँहरूले, हो कि होइन? तर त्यसरी नै डिजाइन गरिएको छ है। जे तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू किसिमको अन्न होस्, तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुन्छ। ल हेर्नु त, तपाईँले तोरी कल्पना गर्नुहोस्। तोरी तपाईँले छर्नुभयो भने त्यो तोरीको बिउ र हरियो तोरीमा कति फरक छ, हो कि होइन? त्यो तोरीको गेरा रातो हुन्छ, तर त्यो फलिसकेपछि, त्यो उम्रिसकेपछि हरियो हुन्छ। आकाश पातालको फरक हुन्छ, त्यसको स्वभाव फरक हुन्छ, त्यसको प्रकृति फरक हुन्छ, तर हेर्नुहोस् त त्यसले कस्तो रूप धारण गर्छ। र पावलले भन्दैछ कि वनस्पतिको बिउ पनि त्यसरी रोप्दाखेरि त्यसलाई परमेश्वरले जस्तो स्वभाव दिन चाहनुहुन्छ त्यस्तै उहाँले दिनुहुन्छ। तपाईँले आँप खानुहुन्छ नि, आँप खानुहुन्छ, तर आँपलाई तपाईँले फाल्नुहुन्छ किन बिया? त्यो त मरिसकेको हुन्छ नि, किनभने त्यो रुखबाट निकालिसके, रुखमा हुँदासम्म जीवित हुन्छ आँप बायोलोजिकल्ली साइन्टिफिक हिसाबले, हो कि होइन? हामी जस्तो अब हिँड्दा त हिँड्दैन आँप, तर त्यसमा जीवन हुन्छ के। तर जब तपाईँले रुखबाट निकाल्नुहुन्छ त्यो मर्छ र तपाईँले खानुहुन्छ आँप, त्यसपछि त्यो बिया फ्याँक्नुहुन्छ, तर तपाईँले 2-3 दिनपछि हेर्नु त्यसबाट नयाँ पालुवा बोट बनिसकेको हुन्छ। पावलले यहाँ के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? विश्वासीहरूको मृत्यु भनेको त्यही बिउ जस्तो हो। हामी नमरिकन नयाँ बन्दैनौँ भनेको, मृत्युले हामीलाई जीवन दिन्छ। यहाँ पावलले भन्न खोज्नु भएको तर्क के हो भने विश्वासीहरूको मृत्यु भनेको पुनरुत्थानको लागि हो, नयाँ शरीर पाउनको लागि हो। हामी निर्जीव हुन्छौँ, हामी मृत्युमा जान्छौँ, हामीले के गर्नको लागि? नयाँ जीवन पाउनको लागि, नयाँ स्वरूप पाउनको लागि। र हामीले अस्ति आइतबार बुवालाई मण्डली परिवारले के गरेर आएका हौँ? रोपेर आएका हौँ क्या। बाइबलले त्यसरी भन्छ। हामी उहाँलाई पशुपतिमा आगोमा नष्ट गर्नको लागि होइन, रोप्नको लागि गएको। बाइबलले यो पनि भन्छ कि त्यो कहाँ रोपिनको लागि? परमेश्वरको सुन्दर बगैँचामा, स्वर्गीय बगैँचाको फुल हुनको लागि हामीले पृथ्वीमा रोप्न गएका हौँ। तोरी तपाईँले छर्नु भएपछि के हुन्छ? केही समयपछि त्यहाँ हरियो पालुवा आउँछ नि, हो कि होइन? हो, जुन दिन हामीले बुवालाई रोपेर आयौँ, उहाँ एक दिन परमेश्वरको राज्यको फुलबारीमा उहाँ फक्रिनको लागि, फुल्नको लागि उहाँलाई हामीले परमेश्वरको हातमा जिम्मा दिएका हौँ। त्यही भन्नुभएको पावलले। हेर्नु 40 पदमा हेर्नु त, अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। त्यो नमरिकन पार्थिव शरीर स्वर्गीय शरीरमा रूपान्तरण हुँदैन। मृत्युले पार्थिव शरीरलाई स्वर्गीय शरीरमा रूपान्तरण गर्छ। र पावलले यहाँ के भन्छ? रगत र मासुको शरीर स्वर्गको हकदार हुँदैन। यो शरीर लिएर, यो रगत र मासुको शरीर लिएर हामी स्वर्गमा प्रवेश गर्न सक्दैनौँ प्रियहरू। हामी बिउ मात्र हौँ, हामी रोपिनुपर्छ अनि बल्ल स्वर्गमा जानको लागि महिमित शरीर पाउँदछौँ।
स्वर्गीय शरीर पाउँदछौँ। र यहाँ पावलले एकदमै रोचक ढङ्गमा आदम माटोबाट बनेको र आदमको स्वरूपमा हामी बनेको कुरालाई एकदमै राम्रोसित यहाँ प्रस्फुटन गर्छ। तर येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू अब आदममा होइन, जीवन दिने आत्मामा, पहिलो मानिसमा होइन, जीवन दिने आत्मा अर्थात् दोस्रो आदमसँग एकै भएको कुरा यहाँ एकदमै राम्रोसित देख्छौँ। 45 पदमा हेर्नु त, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनाइएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनाएको मानिस जस्तै थियो, माटोले बनाएको मानिस जस्तो थियो, मानिस माटोले बनाएकाहरू पनि त्यस्तै हुन्छ। अर्थात् हामी आदमको सन्तान भएकोले हामी पनि माटोबाट बनिएका हौँ र स्वर्गीय मानिसहरू जस्तो छ, तर अब येशू ख्रीष्टमा हामीले विश्वास गरेकोले स्वर्गीय मानिससँग एक भयो र स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसहरूको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसहरूको रूप धारण गर्नेछौँ। बुझ्नुभयो नि? मृत्युले मात्रै यो कुरालाई सम्भव गरिदिन्छ। त्यही भएर मृत्यु श्राप होइन, मृत्यु आशिष भएको छ। ख्रीष्टको मृत्युले विश्वासीहरूको मृत्यु आशिष भएको छ र ख्रीष्टको पुनरुत्थानले विश्वासीहरूको पुनरुत्थान सुनिश्चित गरिदिएको छ। किनभने अब हामी आदमसँग एक मात्र भएका छैनौँ, हामी ख्रीष्टसँग एक भएका छौँ। उहाँ क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ पुनरुत्थान हुनुभयो। र पावलले यहाँ स्वर्गीय शरीर र पार्थिव शरीरको महिमाको बारेमा, सुन्दरताको बारेमा र शक्तिको बारेमा कुरा गरिएको छ। पृथ्वीको शरीर दुर्बल हुन्छ, अमहिमित हुन्छ, अनादरमा गाडिन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, तर स्वर्गको आत्मिक हुन्छ, अलौकिक हुन्छ भनेर पावलले यहाँ एकदमै बडो राम्रो ढङ्गमा भनेको हामीले पाउँछौँ। 42 पदमा हेर्नुहोस् त, मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ, हो कि होइन? हामीले बुवालाई गाडेर आएका थियौँ, अर्थात् मृत्युमा दिएका थियौँ, तर के हुन्छ? बुवाको विश्वासले गर्दाखेरि त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। यो दुर्बलता भनेको चाहिँ के हो भने अहिले हामीलाई रोग लाग्छ, अहिले हामी चाउरी पर्छौँ, अहिले हामी मृत्युमा जानुपर्छ, तर स्वर्गीय शरीर न चाउरी पर्छ, न आँखा धमिलो हुन्छ, न त्यसमा रोग लाग्छ, न मर्नु नै पर्छ। इन्डिस्ट्रक्टिबल, त्यो चाहिँ अविनाशी हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ भनेर पावलले एकदमै राम्रोसित भनेको हामीले पाउँछौँ। र यही कुरा येशू ख्रीष्टको जीवनमा पनि लागू हुन्छ। तपाईँहरू सबैले मसँग पल्टाउनुहोस् त, यूहन्ना 12 अध्यायको 24 पदमा येशू ख्रीष्टले आफ्नो जीवन र आफ्नो मृत्युलाई गहुँको दानासँग बडो महिमित ढङ्गमा तुलना गर्नुभएको हामीले पाउँदछौँ। यूहन्ना 12 अध्यायको 24 पदमा तपाईँले हेर्नुभयो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले आफ्नै बारेमा भन्दै हुन्छ है, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। बुझ्नुभयो नि? येशू ख्रीष्टले आफैलाई गहुँको दानासँग तुलना गर्नुभयो र गहुँको दाना मर्नुपर्छ, किन? पुनरुत्थान हुनको लागि। र मर्नु भनेको के हो? क्रुसको मृत्यु हो। उहाँ मर्नलाई आउनुभएको, किनभने उहाँको रगतमा जीवन थियो र त्यो जीवन हामीसँग बाँड्न आउनुभएको, रगतमा जीवन हुन्छ र त्यो जीवन उहाँले क्रुसमा खन्याउन आउनुभएको। यदि उहाँ नमर्नु भएको भए उहाँ कहिले पनि पुनरुत्थान हुने थिएन। उहाँ यदि नमर्नु भएको भए उहाँले कहिले पनि महिमित शरीर प्राप्त गर्नुहुने थिएन। त्यसरी नै हामी पनि मरेनौँ भने हामी तोरी र गहुँको दाना मात्रै भइरहन्छौँ। अब भन्नुहोस् तपाईँहरूलाई गहुँको दाना मनपर्छ कि हरियो गहुँ मनपर्छ? हामी सबैलाई हरियो गहुँको बोट मनपर्छ, दाना मन पर्दैन। मनपर्छ, तर तुलना गऱ्यो भने हामीलाई दाना मनपर्छ। हरियो गहुँ लह लह होइन, हावाले एकदम हल्लाएको कस्तो मनमोहक हुन्छ नि, एकदम रमाइलो हुन्छ नि। तर बिउ छ नि, गहुँको बिउ दाना, त्यो त त्यत्तिकै रहन्छ, त्यो सुकेको हुन्छ। अहिले हामी त्यही गहुँको दाना जस्तै हौँ क्या। पुनरुत्थान नभएको शरीर अहिले गहुँको दाना जस्तै हो। तर जब हामी मृत्युमा जान्छौँ नि, के हुनको लागि? स्वर्गीय राज्यको गहुँ हुनको लागि। र हाम्रो एल्डर बुवा आज स्वर्गमा गहुँको बिउ होइन, उहाँ गहुँको बोट हुनको लागि जानुभएको छ प्रियहरू। उहाँ फुलको बिउ होइन, तर स्वर्गमा फक्रिनको लागि, परमेश्वरको महिमाको लागि उहाँ गइसक्नु भएको छ। मिलिटरी मण्डली विजय मण्डलीमा परिवर्तन भएको छ। मिलिटरी मण्डली भनेको हामी हौँ जो पापसँग सङ्घर्ष गर्छौँ, आर्मी हौँ हामी चाहिँ, येशू ख्रीष्टका सेना। तर एक दिन हाम्रो विजय मण्डलीमा परिणत हुन्छौँ। हाम्रो यात्रा सिद्धिन्छ, हाम्रो तीर्थयात्रा सिद्धिन्छ, हामी विश्राममा प्रवेश गर्छौँ र महिमित मण्डलीमा सहभागी हुन्छौँ। त्यहाँ न शैतानसँग युद्ध गर्नुपर्छ, न पापसँग सङ्घर्ष गर्नुपर्छ, न मृत्युको डरसँग सामना गर्नुपर्छ, न त मृत्युसँग नै सामना गर्नुपर्छ। त्यो संसारमा हाम्रो एल्डर बुवा गइसक्नु भएको छ। र म तपाईँहरूलाई यति भन्न सक्छु, उहाँ जहाँ हुनुहुन्छ हामीभन्दा धेरै खुसी हुनुहुन्छ। उहाँ जहाँ हुनुहुन्छ हामीभन्दा धेरै शान्तिमा हुनुहुन्छ। मलाई लाग्छ कि हामी जब मर्छौँ, जब हामी स्वर्गीय इमानुएलको देशमा पुग्छौँ, सबैभन्दा पहिला हामीले के सोध्छौँ थाहा छ? मलाई लागेको कुरा चाहिँ, म यहाँ किन पहिले नै आएन, म यहाँ किन पहिले नै आएन भनेर सोध्छौँ होला। किनभने जहाँ तपाईँले हिमाल देख्नु भएको छ नि, माउन्ट एभरेस्टमा बेस क्याम्पमा जानुभयो भने तपाईँलाई एउटा पछुतो चाहिँ लाग्छ क्या, मैले उहिले नै आएर हेर्नुपर्ने थियो यो दृश्य। हामी मान्छेलाई त्यस्तै हुन्छ नि, म यहाँ पहिला नै आएको भए, म यहाँ दुई तिनचोटि आएको भए, वाह कति राम्रो हो। त्यही भएर स्वर्गीय महिमा अतुलनीय छ। स्वर्गीय महिमा यो संसारसँग तुलना गर्न लायकको छैन। आफ्नो सृष्टिकर्ताकोमा जानु, आफ्नो प्रभु र मुक्तिदाताकोमा गएर हामीले यहाँ येशू ख्रीष्टलाई नदेखेर आराधना गर्छौँ, तर जो स्वर्गमा गइसकेका हुन्छन् बुवाले येशू ख्रीष्टलाई अनुहारमा हेरेर आफ्नो सृष्टिकर्तालाई साक्षात दण्डवत गरेर, साष्टाङ्ग दण्डवत गरेर उहाँलाई मुखामुख हेर्न पाउनुको आशिष र महिमा साँच्चै नै अतुलनीय, अलौकिक र आशीर्वादी हुन्छ। यो सबैको श्रेय हामी कसलाई दिन्छौँ? प्रभु येशू ख्रीष्टलाई दिन्छौँ। पावलले यहाँ पछि के भन्छ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। हेर्नु, अदनको बगैँचामा पाप आयो, पापको ज्याला के हो? मृत्यु हो। यसैलाई अर्को तरिकाले भनिएको छ पावलले, पापको ज्याला मृत्यु भन्नु र मृत्युको खिल पाप हो भन्नु एउटै हो। किनभने पापले के ल्यायो? मृत्यु ल्यायो। आदम र हब्बालाई शैतानले पाप गर्न लगायो र त्यो पापको परिणाम के हो? मृत्यु हो, मृत्युको श्राप हो।
र त्यो खिल जस्तै गरेर बस्छ। मृत्युको खिल पाप हो है। खिल जस्तै हामीलाई थाहा छ नि, काँडाले घोचे त्यो भित्रभित्र छ नि, त्यसरी नै बस्छ भनेर भन्दछ। शैतानले येशू ख्रीष्टलाई पनि क्रुसमा मारेको थियो। सुन्नु है, शैतानले येशू ख्रीष्टलाई क्रुसमा मार्न चाहेको थियो, मार्न लागेको थियो। अनि शैतानले सोचेको, ओहो, मैले अदनको बगैँचामा पनि मृत्यु ल्याएँ, येशू ख्रीष्टको जीवनमा पनि मृत्यु ल्याए। भलै येशू ख्रीष्टले पाप गर्नुभएको थिएन, तर पापको ज्याला मृत्यु उहाँले भोग्नुभयो र शैतान मक्ख परेर बसेको, मैले मारे, दुईटै आदमलाई मारे, पहिलो आदमलाई पनि मारे, दोस्रो आदमलाई पनि मारे, जीवित आदमलाई पनि मारे, जीवन दिने आदमलाई पनि मारे भनेर मक्ख परेर बसेको। शुक्रबार मक्ख पर्यो, शनिबार मक्ख पर्यो, आइतबार आउँदाखेरि त शैतान तिरिमिरी झ्याइँ पर्यो क्या। केले? पुनरुत्थानले। पुनरुत्थानले शैतानको योजनामा तुसारापात ल्याइदियो। पुनरुत्थानले शैतानको विजयलाई पराजयमा परिणत गरिदियो। पापको ज्याला अब मृत्यु हुने छैन, किनभने जो जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूको मृत्युको दण्ड येशू ख्रीष्टले क्रुसमा भोगिसक्नुभयो। The death of death in the death of Christ भन्छ है। जोन ओवनले एउटा किताब लेख्नुभएको, मृत्युको मृत्यु येशू ख्रीष्टको मृत्युमा। मृत्युको पनि मृत्यु भयो, केले? ख्रीष्टको मृत्युमा। येशू ख्रीष्ट किन मर्नुभएको? आदम चाहिँ किन मरेको? आफ्नै पापको लागि मरेको। तर येशू ख्रीष्ट हाम्रो पाप बोक्न मर्नुभएको। उहाँले हाम्रो मृत्यु आफ्नो क्रुसको मृत्युमा भोग्नु भएको। पापको ज्याला मृत्यु उहाँले आफ्नो शरीरमा भोग्नु भएको र उहाँको पुनरुत्थानले शैतान सधैँको लागि पराजय भयो। त्यही भएर पावलले के भन्छ यहाँ 54 पदमा हेर्नु त, जब विनाशले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु कहाँ निलियो? पुनरुत्थानको विजयमा निलिएको छ। खाल्याप खुलुप मृत्युलाई खाइदियो। The death has been swallowed up by the resurrection of Christ. क्रिस्टको मृत्युले, क्रिस्टको पुनरुत्थानले मृत्युलाई निलिदियो, किनभने क्रिस्टलाई शैतानले मृत्युमा रोक्न सकेन, क्रिस्टलाई शैतानले चिहानमा थाँती राख्न सकेन। संसारको सबै मानिसहरूलाई मृत्युले थाँती राख्छ, किनभने हामी पापी हौँ, पापको ज्याला मृत्यु हो र त्यही भएर हाम्रो पुनरुत्थान हुँदैन, किनभने पापको दण्ड भोगेको मृत्यु। तर येशू ख्रीष्टले मृत्युको शक्तिलाई तोडेर निस्किनु भयो र मृत्युलाई उहाँले विजयमा निलिदिनु भयो। अब मृत्यु श्राप होइन, अब मृत्यु केमा परिणत भएको छ? आशिषमा परिणत भएको छ। अब मृत्यु केमा परिणत भएको छ? बहुमूल्यता। त्यही भएर भजन सङ्ग्रह 116:15 भन्छ, परमप्रभुमा मर्नेहरू उहाँको दृष्टिमा त्यो कुरा बहुमूल्य कुरा हुन्, धन्य परमप्रभुमा मर्नेहरू। त्यही भएर प्रियहरू, हामी मर्नु भनेको एउटा महिमाबाट अर्को महिमामा प्रवेश गर्नु हो। बिउबाट बोटमा र फलमा रूपान्तरण हुनु हो प्रियहरू। त्यही भएर यहाँ पावलले एकदमै राम्रोसित भन्दछ, 57 पदमा हेर्नुहोस् त, तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा के दिनुभयो? विजय दिनुभयो। के माथि? मृत्युमाथि, पापमाथि, शैतानमाथि र मृत्युको डरमाथि उहाँले विजय दिनुभयो। त्यही भएर एल्डर बुवा आज विजयमा प्रवेश गर्नुभयो, येशू ख्रीष्टको विजयमा प्रवेश गर्नुभयो। र त्यो विजय कसरी सुनिश्चित भयो?
उहाँले गर्नुभएको विश्वासले। प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर जसले विश्वास गरेको छ उनीहरूले मृत्युमाथि विजय पाउँछ। किन? किनभने उनीहरू येशू ख्रीष्टसँग एकै हुन्छन्। येशू ख्रीष्टले के भन्नुभयो यूहन्ना 11:25मा? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ र जिउने र ममाथि विश्वास गर्ने कहिले मर्ने छैन, कहिले मर्ने छैन। तपाईहरुलाई एकदमै रोचक कुरा भन्ने प्रियहरू, बाइबलमा विश्वासीहरूलाई कहिले पनि मृत्यु भन्ने शब्द चलाइएको छैन, त्यो अविश्वासीहरूको लागि हो। बाइबलमा जहिले पनि चलाइएको शब्द भनेको सुतिगएकाहरू। हामी सुत्छौँ किन? भोलि उठ्नको लागि। यो संसारमा हामी सुत्छौँ, पार्थिव शरीरमा सुत्छौँ, किन? स्वर्गमा, स्वर्गको बिहानमा, बिहानीमा, प्रभातमा आँखा खोल्नको लागि। एल्डर बुवा यो संसारमा अन्तिमचोटि उहाँले आँखा चिम्लिनु भयो, किन? इमानुएलको राज्यमा आँखा खोल्नको लागि। हामी सबैजनाको कथा हुन्छ एक दिन, हामी सबैजना एक दिन एल्डर बुवाकै कथा हुन्छ हामी। तर त्यति बेला तपाईले आँखा चिम्लिँदाखेरि कुन संसारमा आँखा खोल्नुहुन्छ त्यो नियति चाहिँ फरक हुन्छ र त्यसलाई केले निर्धारण गरिन्छ? येशू ख्रीष्टमा गरिएको विश्वासले। यदि हाम्रो विश्वास येशू ख्रीष्टमा छ भने येशू ख्रीष्टको वचन हाम्रो जीवनमा पुरा हुन्छ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ र जिउने र ममाथि विश्वास गर्ने कहिले नाश हुने छैन। नाश र मृत्यु भन्ने शब्द नरकको लागि चलाइएको छ, स्वर्गको लागि सुत्नु। हामी सुत्छौँ स्वर्गमा उठ्नको लागि, किनभने हामी राति सुत्छौँ नि, आँखा बन्द गर्छौँ नि, त्यो रातको अन्तिम चोटि त्यो दिनको आँखा बन्द गर्छौँ, किन? भोलि बिहान उठ्नको लागि। त्यही भएर प्रियहरू, मृत्युले हामीलाई तर्साउने होइन, मृत्युले हामीलाई झन् येशू ख्रीष्टको नजिक लाँदछ। त्यसको मतलब यहाँ मैले चाँडै मर्नुपर्छ हैन, अब सबै छोरौँ मर्नुपर्छ त्यो भनेको होइन, तर जब हामीले सामना गर्नुपर्छ हामी मर्न जान्नुपर्छ प्रियहरू। है, महान विद्वान म्याथ्यू हेनरीले भनेका छन्, जसको शिर स्वर्गमा छ, त्यो भनेको येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, जसको शिर स्वर्गमा छ त्यसले मृत्युमा पाइला हाल्न डराउनु पर्दैन, किनभने मृत्यु विजयमा निलिएको छ र येशू ख्रीष्टको पुनरुत्थानले मृत्युलाई विजयमा निलिदिएको छ। त्यही भएर प्रियहरू, अब मृत्यु हाम्रो निम्ति श्राप होइन, अब मृत्यु हाम्रो निम्ति आशिष हो। हिब्रूको पत्र पल्टाउनुहोस् त, हिब्रू 2 अध्यायको 12, 14 र 15 यो कुरा लेखिएको छ। किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले, मासु र रगत भनेको पार्थिव शरीर, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, अर्थात् येशू ख्रीष्ट मानव बन्नुभयो भनेको, ताकि मृत्युद्वारा नै, हेर्नु येशू ख्रीष्टको क्रुसद्वारा नै मृत्युको शक्ति भएको अर्थात् शैतानलाई, दियाबलसलाई उहाँले नष्ट गरून्। शैतान चाहिँ नष्ट हुनेछ, हामी नष्ट हुने छैनौँ। र यहाँ सुन्नु अब 15 पदमा हेर्नु त, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले हामीलाई मृत्युको डरबाट मात्र बचाउनु भएको होइन, सरी मृत्युबाट मात्र बचाउनु भएको होइन, मृत्युको आजीवन डरबाट पनि उहाँले हामीलाई छुटकारा दिनुभएको। त्यही भएर हामीलाई मृत्युको डर र मृत्युसँग सामना गर्नु पर्दाखेरि को हाम्रो अवस्था दुवैबाट हामीलाई उहाँले छुटकारा दिइसक्नु भएको छ। यो सबैको जिम्मेवार को छ? येशू ख्रीष्ट र येशू ख्रीष्टको क्रुस।
येशू ख्रीष्टको क्रुस, येशू ख्रीष्टको पुनरुत्थान। अर्को शब्दमा भन्नुपर्दा यदि येशू ख्रीष्ट नआउनु भएको भए, उहाँ क्रुसमा नमर्नु भएको भए र उहाँ पुनरुत्थान नहुनु भएको भए हाम्रो गति र येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरू एउटै हुन्छन्, केही पनि फरक हुँदैन। एकजना विद्वानले भनेका छन् कि त संसारभरिका सबै मानिसहरू जतिजना छन् सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुके, हामी सबैजना पापी छन्। कि त आफ्नो पापको दण्ड आफैले भोगेर नरक जानुपर्छ, कि त हाम्रो पापको दण्ड कसैले भोगिदिनुपर्छ। हो, येशू ख्रीष्टले हाम्रो पापको दण्ड भोगिदिनु भयो क्रुसमा। उहाँले पापको खिल निकालिदिनु भयो प्रियहरू। है, पापको परिणामको खिल, पापको परिणाम भनेको मृत्यु हो, त्यो निकालिदिनु भयो। अब मृत्यु आशिषमा परिणत भएको छ। है, यो सबैको श्रेय हामी प्रभु येशूलाई दिँदछौँ। र यहाँ पावलले एकदमै राम्रोसित के भन्दैछन् भने यो सबै भएकोले, है यता ध्यान दिनु, यो सबै भएकोले, येशू ख्रीष्ट मर्नु भएकोले, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएकोले अब हाम्रो बिउ सुरक्षित छ। जो जति क्रिस्चियनहरू येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नेहरू मर्छन्, तिनीहरू परमेश्वरको बगैँचामा रोपिन्छन्, नाश हुनको लागि होइन, कुहिनको लागि होइन, तर परमेश्वरको बगैँचाको सुन्दर फूल बन्नको लागि, परमेश्वरको बगैँचाको फूल बन्नको लागि, फक्रिनको लागि, इमानुएलको देशमा, इमानुएलको जमिनमा फक्रिनको लागि रोपिएका हुन्छन्। र मैले भनिहालेँ, हाम्रो एल्डर बुवा अहिले स्वर्गको राज्यमा त्यहाँ अहिले आत्मामा फक्रिराख्नु भएको छ। र एक दिन उहाँ र हामी सबैजना जब हामी पुनरुत्थानमा उठ्छौँ, हामी सबै परमेश्वरको राज्यमा सुन्दर बगैँचाको फूल बन्नको लागि जान्छौँ। र तपाईँलाई थाहा छ, त्यही भएर येशू ख्रीष्टलाई माली भनेको। तपाईँलाई थाहा छ नि, मरियम मग्दलिनीले उहाँलाई चिहानमा बिहानै गएर येशू ख्रीष्ट बौरी उठिसक्नु भएको थियो, तर मरियमले चिन्दैन र के भन्छ, तपाईँ माली हो कि क्या हो, मैले हाम्रो प्रभुको शरीर खोइ भन्छ। हो, अदनको बगैँचामा आदम र हव्वा माली हो, येशू ख्रीष्ट नयाँ सृष्टिको माली हुनुहुन्छ र उहाँ माली भएर उठ्नुभयो प्रियहरू। र मालीलाई राम्रोसित थाहा हुन्छ बिउलाई कसरी ह्यान्डल गर्ने र बिउलाई कसरी कहाँ छर्ने, कहाँ मल लगाउने राम्रोसित थाहा हुन्छ। त्यही भएर हामी सबैजना एक दिन मृत्युमा जाँदैछौँ नि, हो कि होइन? हो, येशू ख्रीष्टको खेतका बिउ हुनको लागि मालीको नियन्त्रण निगरानीमा हामी जाँदैछौँ र उहाँले हामीलाई असल तरिकाले ध्यान दिनुहुन्छ। हाम्रो जीवनमा मात्र उहाँ माली होइन प्रियहरू, हाम्रो मृत्युमा पनि उहाँ माली हुनुहुन्छ। र मालीले के गर्छ? बिउलाई राम्रोसित हेरचाह गरेर, मलजल गरेर त्यसलाई सुन्दर बोटमा र सुन्दर फलमा परिणत गरिदिनुहुन्छ। र अन्तमा यहाँ पावलले एकदमै राम्रोसित भन्नुहुन्छ 53 पदमा, किनकि यस विनाशी स्वभावले अविनाशी, हेर्नु है, हामी विनाशमा गाडिन्छौँ या जलाइन्छौँ, के हुनको लागि? अविनाशी हुनको लागि। र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। हेर्नु, अमृत पिउनुपर्छ भनेको हो के। हामीलाई थाहा छ नि, हिन्दू धर्ममा हैन दानव र देवहरूले समुद्र मन्थन गर्छ, अनि त्यहाँबाट के के निस्किन्छ होइन, कालकुट विष निस्किन्छ र लास्टमा अमृत निस्किन्छ, हो कि होइन? त्यो अमृत खायो भने के हुन्छ? कहिले पनि मर्दैन, अविनाशी हुन्छ, अमर हुन्छ। हो, येशू ख्रीष्टलाई विश्वास गर्नु त्यो अमृत पान गर्नु जस्तो हो प्रियहरू।
अमृत पान गऱ्यो भने के हुन्छ? हामी अमर हुन्छ, अविनाशी हुन्छ, हो कि होइन? यो शरीर त मरणशील हो, तर यो शरीरले के धारण गर्छ? अमरत्व धारण गर्छ। किन? अमृत पान गरेका छौँ। त्यो अमृत भनेको के हो? जीवनको रोटी म नै हुँ, मलाई विश्वास गर्ने कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन। तिमीहरूको पिता पुर्खाले खाएको मन्ना जस्तो यो होइन, स्वर्गबाट ओर्लिआएको रोटी। यो रोटीले के दिन्छ? जीवन दिन्छ, जीवन। यो रोटीले अमर बनाउँछ, अविनाशी बनाउँछ, किनभने त्यो येशू ख्रीष्टको पुनरुत्थान र जीवनमा एकै हुन्छ। हेर्नु, आदममा एकै भएको जीवनले मृत्यु ल्याउँछ, अनन्त मृत्यु, श्राप। तर ख्रीष्टमा एकै भएको शरीरले जीवन र अमरत्व ल्याउँदछ। र यो सबै कुरा केले निर्धारण गर्छ? विश्वासले। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कहिले नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यही भएर प्रियहरू, यदि हामीले विश्वास गरेका छौँ भने हामीले अमृत पान गरेका छौँ। हामी येशू ख्रीष्टको जीवन र येशू ख्रीष्टको पुनरुत्थानको जीवनसँग एकै भएका छौँ। हेर्नु, दुलहा दुलही एउटै शरीर हुन्छ वैवाहिक सम्बन्धले, हो कि होइन? अब तिनीहरू दुई होइन, एकै शरीर हो। त्यसरी नै विश्वास गर्नु भनेको येशू ख्रीष्टसँग विवाह गर्नु हो, उहाँको दुलही हुनु हो र उहाँको जीवनमा सरिक हुनु हो। अब उहाँको जीवन के हो? उहाँ मर्नुहुन्छ। अब लाजरस पुनरुत्थान भए फेरि मर्नको लागि, हो कि होइन? तर ख्रीष्ट पुनरुत्थान हुनुभयो कहिले पनि नमर्नको लागि। प्रकाशको पुस्तकमा उहाँले के भन्नुभयो? म एकताका मरेको थिएँ, तर अब म सदा सर्वदाको लागि जीवित छु। उहाँको अविनाशी जीवनसँग एकै हुनु हो प्रियहरू। हेर्नु, उहाँको अविनाशी जीवनसँग हामी एकै भएकोले, उहाँको अविनाशी जीवनसँग कलमी बाँधिएकोले, उहाँको अमर जीवनसँग कलमी बाँधिएकोले अब जो जति विश्वासीहरू मर्छन् तिनीहरू अनन्तको लागि उहाँको अमरत्व अविनाशी जीवनसँग एकै हुन्छन्। Our life is no longer defined by first Adam. Our life is now defined by second Adam. र हाम्रो अतीत अब हाम्रो अतीत होइन, हाम्रो अतीत हाम्रो पहिचान होइन प्रियहरू। अब हाम्रो अतीत ख्रीष्ट येशूको पहिचान हो। सरी, हाम्रो पहिचान ख्रीष्ट येशूको अतीत हो। बुझ्नुभयो नि त्यो भनेको? अब हाम्रो अतीत, हाम्रो पहिचान है, हाम्रो पहिचान चाहिँ आफ्नो अतीतले निर्धारण गर्दैन, डिफाइन गर्दैन। हाम्रो पहिचान अब ख्रीष्टको क्रुसको अतीतले, ख्रीष्टको पुनरुत्थानको अतीतले र आउनेवाला ख्रीष्टसँगको जीवनले निर्धारण गर्छ। हाम्रो पहिचान रूपान्तरण भएको छ। हेर्नुहोस्, हाम्रो पहिचान रूपान्तरण भएको छ। क्रिस्चियन हुनु भनेको पहिचान रूपान्तरण हुनु हो, किनभने हाम्रो पहिचान अब स्वाभाविक होइन, आत्मिकमा परिणत भएको छ प्रियहरू, किनभने येशू ख्रीष्टसँग एकै भएका छौँ। यो नै हाम्रो आशा हो प्रियहरू। र पावलले भन्छ, हामी आशा नभएका मानिसहरू जस्तो गरेर नरोऔँ, किनभने हामी एक दिन भेट्नेछौँ। शोक गर्नु, दुःख पर्नु स्वाभाविक कुरा हो, तर शोक गरिरहनु, दुःखमा बसिरहनु आशालाई चुनौती दिनु हो प्रियहरू। त्यही भएर येशू ख्रीष्ट, उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थान नै हाम्रो निम्ति सबैभन्दा ठुलो सान्त्वना हो। अस्ति पशुपतिमा जाँदाखेरि बुवालाई जब त्यहाँ अन्तिम विदाई गर्न लागेको थियो, त्यहाँ अर्को पनि एउटा लास थियो र हामीले पछि अनुसन्धान गऱ्यौँ, सबैसँग सोध्यौँ, भर्खरको एकदम राम्री सुन्दरी बहिनी रहेछिन्, राई बहिनी, जसले आत्महत्या गरेकी थिइन्। अनि त्यो लास राखिरहेको थियो, हामी हेर्दै थियौँ, भर्खरको लगभग 20 वर्ष 22 वर्षको, अनि आत्महत्या गरेको। अनि आफ्नो श्रीमान चाहिँ त्यहाँ एकदमै रुँदै बसेको। अनि श्रीमान चाहिँ भर्खर विदेशबाट आएको रे, एक दिन ढिलो भएको भए आउनु पनि नपाउने, किनभने प्लेन बन्द भइसकेको थियो, हेर्न पनि नपाउने आफ्नो श्रीमतीलाई। अनि त्यहाँ एकदमै हृदय विदारक, एकदमै भाव विभोर भएर एकदमै मुटु नै फुट्ला जस्तो गरेर रुँदै चिच्याउँदै थियो बुढा, किन गर्यो यस्तो मलाई, किन गर्यो, किन आत्महत्या गर्यो भनेर एकदमै रुँदै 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 बुढा रुँदै थियो, सबैजना रुँदै थियो हैन। अनि हाम्रो पनि आँसु आयो। अनि बुवालाई र त्यो बहिनीलाई लगभग एकै एकैचोटि त्यो आगोमा, त्यो दाह संस्कार गर्नेमा हालेको थियो। केही लगभग 10-15 मिनटको मात्र फरक थियो, दुइटै सँगसँगै भनेको एकै ठाउँमा थियो, तर केही समयको फरकमा। र जब त्यो बहिनीलाई आगोमा राख्यो तब मनै थाम्न नसक्ने भयो, किनभने त्यो आगो यस्तो थियो कि एकछिन मात्र देखाउँछ, त्यो उठाउँछ होइन। त्यो आगोको राप लगभग 400 डिग्री सेल्सियस हुन्छ अरे है। हामीलाई थाहा छ 100 डिग्रीमा पानी उम्लिन्छ, त्यस्तो 4 गुणा, त्यो पनि आगो, पानी होइन। त्यहाँ राख्न पाएको छैन, त्यो आगोले पुरै जलाइदिन्छ। र त्यो बहिनीलाई राखेपछि मलाई त अलिअलि रुन त मन लागेको थियो, आँसु आएको थियो। तर जब छ नि होइन, पहिला पनि मैले हेरेको थियो, तर यो पालि चाहिँ अलिक पृथक लाग्यो क्या मलाई। त्यो बहिनीलाई आगोमा हालिसकेपछि त्यो ढोका पुरै लक गरिदिँदो रहेछ क्या। अब त्यो त केही सामान्य जस्तो लाग्छ, तर त्यो बेलामा मलाई के लाग्यो भने त्यत्रो आगोको भट्टीमा ढोका लक गरिदिएको छ, किनभने मान्छे त कहिलेकाहीँ बौरिन्छ नि, हो कि होइन, मरेको एक दुई दिनमा पनि ऊ निस्किन्छ क्या। मलाई चाहिँ त्यति बेला के लाग्यो भने त्यो बहिनी फेरि एकछिनलाई जीवित भयो भने ला सिद्धियो, त्यो लक गरिदिएपछि उसले जतिसुकै टकटक्या होस् क्या, छैन है। अनि मलाई त्योभन्दा पनि पीडादायक चाहिँ के हो भने नरक। नरकमा जाने बाटो हुन्छ, निस्किने बाटो हुँदैन। त्यो ठ्याक्कै नरकको प्रतीक लाग्यो क्या मलाई है। जाने बाटो छ, निस्किने बाटो छैन। अनि नरकको आगो त्योभन्दा पनि धेरै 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 गुणा ठुलो तातो हुन्छ है, एकदमै। अनि त्यो सम्झेपछि चाहिँ मेरो आँखाको आँसु रोकिएन। अनि सबैजना रोयो, म पनि रोएँ एकदमै। है, त्यो कहाँबाट आयो त्यो सोच। हेर्नुहोस्, मैले तपाईँहरूलाई के भन्दैछु भने दुईटा शरीर एकैचोटि लगिएको, तर दुईटाको गन्तव्य पुरा फरक छ। एउटाको बाइबलीय दृष्टिकोणमा केही आशा छैन, तर हाम्रो बुवाको आशा छ। एउटा शरीर विनाशमा गाडियो र विनाशमा नै उठ्नेछ, अनन्त मृत्युमा नै उठ्नेछ। तर एउटा शरीर विनाशमा गाडियो तर अविनाशमा जीवित हुनेछ। एउटा शरीर दुर्बलतामा गाडियो, दुर्बलतामा जिम्मा दियो, आगोमा हालियो, दुर्बलतामै, नरकको दुर्बलतामा नै जानेछ। तर एउटा शरीर दुर्बलतामा आगोमा हालियो तर महिमित शरीरमा उठ्नेछ। एउटा अविनाश, एउटा विनाशमा आगोमा हालियो, विनाशमा नै उठ्नेछ, अनन्त विनाश, नरकको अनन्त विनाश। एउटा विनाशमा हालियो तर अविनाशमा उठ्नेछ। हेर्नु, गन्तव्य र नियति पूर्ण रूपमा परिवर्तन भएको छ। केले गर्दाखेरि? येशू ख्रीष्टमा गरेको विश्वासले गर्दाखेरि। यदि येशू ख्रीष्ट नआउनु भएको भए, येशू ख्रीष्ट क्रुसमा नमर्नु भएको भए, येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए, त्यो दुईटा शरीरमा केही भिन्नता छैन, केही दुवैको गति, दुवैको हविगत, दुवैको अवस्था, दुवैको नियति, दुवैको गन्तव्य उस्तै हुने थियो। येशू ख्रीष्टले गर्दाखेरि प्रियहरू, ईश्वर मानव भएर ईश्वरले आफ्नो रगत बगाएको कारणले र ईश्वर पुनरुत्थान भएको कारणले त्यो नियति र त्यो गन्तव्य आज फरक भएको छ। एउटा अन्धकारमा सुम्पिएको छ, एउटा ज्योतिको लागि सुम्पिएको छ। र यो नै बाइबलले हामीलाई दिएको आशा हो प्रियहरू, यो आशाको प्रतिज्ञा हो र यही आशामा हामी रमाउनु पर्दछ। तपाईँले ट्रेन चढ्नु भएको छ कि छैन? रेल है, मैले धेरैचोटि रेल चढेको छु र रेल कहिलेकाहीँ रेल स्टेसनबाट सँगसँगै जान्छ है, अनि मान्छेहरू देख्छौँ, बच्चाले हाई भन्छ, सँगसँगै है, एउटै स्पिडमा तर दुईटा लिकमा सँगसँगै जान्छ, दुईटा ट्रेन सँगसँगै जान्छ र हामीले एकअर्कालाई देख्छौँ, बच्चाहरूले एकदम जिस्काउँछ होइन, बच्चाहरू त्यस्तै हुन्छ नि। तर एउटा यस्तो बिन्दु आउँछ जहाँ रेल छुट्टिन्छ क्या, त्यसपछि न त्यो बच्चाहरूलाई देख्छौँ हामीले, न त्यो बच्चाहरूले हामीलाई हाई भन्छ क्या। यो संसारमा हामी सँगसँगै छौँ प्रियहरू। श्रीमान श्रीमती, वैवाहिक सम्बन्ध, घर परिवारको सम्बन्ध, साथीभाइको सम्बन्ध, जेसुकै भन्नु सम्बन्ध, गर्लफ्रेन्ड बोयफ्रेन्डको भन्नु, जेसुकै भन्नु, सँगसँगै छौँ। तर यदि येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छैनौँ भने मृत्युले त्यो सम्बन्धलाई त्यो रेललाई छुटाएको जस्तै कहिले नदेख्ने गरी एउटालाई पूर्व एउटालाई पश्चिम छुटाइदिन्छ। मृत्युले सबै सम्बन्धलाई सिद्ध्याइदिन्छ। तर हामी सबैले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने येशू ख्रीष्ट हाम्रो अनन्तको सहयात्री हुनुहुन्छ। आमेन। उहाँ हाम्रो अनन्तको सहकर्मी हुनुहुन्छ, उहाँ हाम्रो अनन्त यात्री हुनुहुन्छ। यो संसारमा पनि उहाँ हामीसँग हुनुहुन्छ र आउने संसारमा, मृत्यु पारीको संसारमा पनि उहाँ त्यो रेल छुटेको जस्तो छुट्नुहुन्न। हामी सधैँभरिको लागि येशू ख्रीष्ट सँगसँगै हुनेछौँ। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन, मृत्युले चाहे वैवाहिक सम्बन्ध होस्, चाहे पारिवारिक सम्बन्ध होस्, चाहे गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध, सबै सम्बन्धलाई फुल स्टप, सिद्धियो। स्वर्गमा को बुढा को बुढी, स्वर्गमा को साथी को भाइ, कुनै सम्बन्ध हुँदैन। त्यही भएर विवाहमा हामी के भन्छौँ? मृत्युले अलग नगरेसम्म मात्रै हो हाम्रो सम्बन्ध। तर हाम्रो अनन्त सम्बन्ध, हाम्रो अनन्त दुलहासँगको सम्बन्ध विच्छेद कहिले हुँदैन। हेर्नु, हाम्रो वैवाहिक सम्बन्ध चाहिँ मृत्युले सिद्ध्याइदिन्छ, तर येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ, उहाँसँगको सम्बन्ध कहिले पनि कहिले पनि कहिले पनि सिद्धिँदैन। प्रियहरू, यो ट्रेनको कुरा पनि याद गर्नुहोस्। बुवा, एल्डर बुवा कहिले पनि नछुटिने रेल हो हाम्रो लागि। अहिले केही समयको लागि छुटेको जस्तो हो, अहिलेको त्यो पानी जहाज जस्तै हो। उहाँ अस्ताउनु भएको छ, नाश हुनुभएको छैन भोलि उदाउनको लागि। यदि हामीले विश्वास गरेका छौँ भने हामी एक दिन बुवासँगै फेरि त्यो रेलमा सँगसँगै हातेमालो गर्दै, सङ्गति गर्दै फेरि हिँड्न पाउनेछौँ। यो हो आशा, क्रिस्चियन आशा। यो आशालाई तपाईँ र मैले पैसाले किन्न सक्छौँ? यो आशालाई तपाईँको गरगहनाले किन्न सक्छौँ? यो आशालाई कुनै पनि कुराले किन्न सकिँदैन। यो आशा विश्वास गर्नु हो, येशू ख्रीष्टलाई विश्वास गर्नु हो। प्रियहरू, अन्तमा म एउटा रोचक घटना भन्छु, त्यसपछि म अन्त्य गर्नेछु। एल्बर्ट आइन्स्टाइन तपाईँहरू सबैलाई थाहा छ, हो कि होइन? महान साइन्टिस्ट, विश्वको महान साइन्टिस्ट, जसको दिमाग चाहिँ 1% चलेको भनेर विज्ञानले भन्छ। अहिले त के के भन्छ होइन दिमागको बारेमा, तर मान्छेको दिमाग चाहिँ 0 पोइन्ट कति चल्छ अरे। एल्बर्ट आइन्स्टाइन मात्रै त्यस्तो व्यक्तित्व हो जसको दिमाग चाहिँ 1% चलेको भन्छ है। अनि संसारमा 3जना यहुदीहरू थिए अरे जसले संसारलाई हल्लाए र हल्लाइरहेका छन् रे अहिलेसम्म। 3जना यहुदी, एउटा एल्बर्ट आइन्स्टाइन, एउटा कार्ल मार्क्स अनि एउटा येशू ख्रीष्ट। 3जना यहुदीहरूले संसारलाई अहिलेसम्म हल्लाइरहेका छन्। यो एल्बर्ट आइन्स्टाइन चाहिँ एकदमै रोचक किसिमको मान्छे, एकदमै बच्चा जस्तो क्या, कहिले तपाईँले हेर्नु जिब्रो निकालेर बस्ने होइन, तर यस्तो खतरा खतरा कुरा भन्थ्यो कि अहिलेसम्म पनि लागु छ। उहाँको थियोरी अफ रिलेटिभिटी, सापेक्षवादको सिद्धान्त अहिले पनि विज्ञानको मेरुदण्ड हो।
यो मान्छे एकचोटि रेलमा गइरहेको थियो र यो मान्छेले तारा हेर्छ, टिकट चेक गर्दै आउँछ नि रेलमा हैन, खलासी भन्छ तर अब कन्डक्टर भन्छ हैन, टिकट चेक गर्ने, किनभने टिकट नभइकन रेलमा चढ्यो भने दण्डनीय अपराध हुन्छ त्यो चाहिँ हैन, फाइन तिराउँछ। र देखेछ, ओहो ल टिकट चेक गर्दै आयो। अब एल्बर्ट आइन्स्टाइनले खल्तीमा हेरेको टिकटै छैन, ल काटेको त थियो हैन। त्यसपछि ए बच्चा जस्तो पुरै सिटमुनि गएर पुरै चार घुँडा टेकेर हैन, चारवटा हात खुट्टा टेकेर टिकट खोज्न थालेछ क्या। अनि त्यो कन्डक्टर आएछ अगाडि, अनि यसरी हेर्छ त यो मान्छे त चिने चिने जस्तो छ, किनभने एल्बर्ट आइन्स्टाइन धेरै फेमस थियो हैन। यसो हेर्छ, ए एल्बर्ट आइन्स्टाइन, वाउ, मैले एल्बर्ट आइन्स्टाइनलाई भेट्न पाएँ भनेर मक्ख पर्दै थियो त्यो खलासी हैन। तर एल्बर्ट आइन्स्टाइनले उसलाई हेरेर चाहिँ डराउँदै थियो क्या, अब टिकट खोज्छ भनेर हैन। अनि त्यो मान्छेले तपाईँको टिकट भनेको मात्रै, ल मैले त हराएँ भनेर भन्यो। अनि एल्बर्ट आइन्स्टाइन त्यत्रो महान मान्छेले टिकट नकिनिकन त चढेन होला भनेर, ठिक छ तपाईँलाई म राम्रोसित चिन्छु, मलाई त एकदमै खुसी लाग्यो तपाईँलाई भेटेकोले, तपाईँ टिकट सिकट पर्दैन, मलाई थाहा छ तपाईँले काट्नु भएको छ, त्यही भएर पर्दैन भनेर भनेछ। तर एल्बर्ट आइन्स्टाइन त डराउँदै खोज्दै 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 बसेछ है। अनि त्यो मान्छेलाई अचम्म लागेछ, पर्दैन के टिकट पर्दैन, मैले थाहा पाइसकेँ तपाईँले टिकट काट्नु भएको छ, हराउनु भयो होला, छोडिदिनु, आफैलाई धेरै बच्चा जस्तो निच नसम्झिनु, म केही गर्दिनँ, तपाईँलाई फाइन तिराउँदिनँ भनेर भने। तर पनि खोज्या खोजे। अनि अति भएछ क्या, यो साँचो घटना है। त्यसपछि त्यो कन्डक्टरले के भन्छ भने, यत्रो भनिसके तपाईँले मेरो कुरा किन नसुन्नु भएको, मलाई हतार छ, पर्दैन बस्नु, तपाईँ आदरणीय सम्माननीय त्यत्रो व्यक्तित्व यसरी गर्नु मिल्दैन भनेर भन्छ। अनि एल्बर्ट आइन्स्टाइनले बल्ल के भन्छ थाहा छ, मैले टिकट खोजे होइन के, त्यो टिकटको पछाडि कहाँ जाने भनेर लेखेको त्यो चाहिँ खोज्यो, किनभने म कहाँ जाँदैछु मैले बिर्सेँ अरे के है। साँचो घटना। एल्बर्ट आइन्स्टाइनको दिमाग त्यस्तै थियो कि उसलाई थाहै हुँदैन थियो कहाँ जाँदैछु भनेर। अब कहाँ जाने जाने थाहा छैन, ट्रेन गइरहेछ कुन स्टेसनमा हो, अब उसलाई होस छैन हैन। धेरै दिमाग चलेपछि त्यस्तै हुन्छ नि, सर्ट टर्म मेमोरी लस भन्छ नि, गजनी मुभी हेर्नु भएको छ नि हैन है। अनि त्यो टिकटको पछाडि उसको बुढीले लेखिदिएर रहेछ क्या, यहाँ जाऊ यहाँ ओर्लियो भनेर। त्यसको बुढी पर्खिरहेको रहेछ, त्यसलाई चाहिँ डर चाहिँ टिकट हराएकोले होइन कि उसको बुढीले कहाँ ओर्लियो भने हो, त्यो छुट्यो भनेर खोज्याछ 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 खोज्याछ। मैले के भन्नु लागेको थाहा पाउनु भयो? हामी एल्बर्ट आइन्स्टाइन जस्तो होइन, हामी सबैलाई आफ्नो गन्तव्य थाहा छ। आमेन। तपाईँलाई थाहा छ छैन आफ्नो गन्तव्य? हामी एल्बर्ट आइन्स्टाइन जस्तो होइनौँ। येशू ख्रीष्टको सुसमाचारले, उहाँको जीवनले, उहाँको मृत्युले हाम्रो गन्तव्य हामीलाई थाहा दिएको छ। हामी स्वर्गका नागरिक भएका छौँ। हामी इमानुएल देशमा जाने तीर्थयात्रीहरू भएका छौँ। हामी परमेश्वरका सन्तान भएका छौँ। हामी ख्रीष्टका दुलही भएका छौँ र दुलही आफ्नो दुलाको घरमा जाँदैछ। हामी होस गुमाउने मान्छे होइन, हामी गन्तव्यमा पुग्ने मान्छे हो। र एल्डर बुवाको मलाई सबैभन्दा मन परेको कुरा यही हो, उहाँले आफू जानुभन्दा एक हप्ता अगाडि यहाँ बसेर के थाहा म चाँडै जाने हो कि, जति समय मलाई परमेश्वरले दिनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। र मलाई एकदमै छोएको कुरा चाहिँ के हो भने, उहाँको विश्वासले मृत्युको डरलाई खाइसकेको थियो है। त्यही भएर प्रियहरू, हामीले एल्डर बुवाबाट सिक्नुपर्ने एउटा ठुलो पाठ यो मण्डलीले सिक्नुपर्ने के हो भने, विश्वासमा दरिलो हुनु पर्यो, सम्झौता नगरिकन। उहाँको विश्वासले कहिल्यै सम्झौता गरेको थिएन। हामीले यही पाठ सिक्नु पर्दछ। येशू ख्रीष्टको कारणले हाम्रो गन्तव्य परिवर्तन भएको छ, हाम्रो पहिचान परिवर्तन भएको छ।